राजा आउँछन् भन्दै गर्दाखेरि वा आउन सक्छन् भन्दै गर्दाखेरि राजा कसरी हटेको थियो भन्ने कुरालाई पनि हामीले एनालाइसिस गर्नुपर्छ क्या। राजा कसरी हटेको थिए भन्दाखेरि तपाईँको विदेशी शक्तिहरूले राजा हटाउन चाहेका थिए हैन। मेन कुरो के आउँछ नेपालमा, विदेशी शक्तिको कुरा आउँछ, दोस्रो कुरा के आउँछ, दलको कुरा आउँछ। त्यतिखेर सात दलले निर्णय गरेर हटाउने है भनेर आन्दोलन सुरु गरे हो। अनि त्यसपछि जनतामा पनि के थियो, आक्रोश थियो, यो यसरी चाहिँ नहुँदो रहेछ, राजाले गरेका कामहरू पनि त्यतिखेर नराम्रा थिए, त्यो कु गर्नुदेखि लिएर हैन,
धेरै परिवेश बनाएको थियो क्या त्यहाँनिर।
त्यो भएकाले गर्दाखेरि राजा हट्या हो। र राजा हट्दै गर्दाखेरि एउटा मैले कुन बुकमा पढेको थिएँ, राजालाई चाहिँ के भनेर हटाइएको थियो अरे भने, तपाईँ अहिले निक्लिनुहोस्, फेरि पछि हामी संविधानमा चाहिँ राजा राख्छौँ भनेर तपाईँलाई फेरि पछि हामी ल्याउँछौँ भनेर चाहिँ एउटा एक खाले सम्झौता गरेर हटाएको थियो भन्ने कुरा आउँछ क्या।
तर राजालाई त्यस्तो हुनुमा राजावादीकै मान्छेहरू भनौँ न होइन, त्यतिखेरका राजा वरिपरिकै मान्छेहरूले त्यो हरकत पनि गरे हुनसक्छ अरे क्या, राजालाई बदनाम गराउनको लागि राजसंस्थै हटाउनुमा उनीहरूको पनि ठुलो हात छ भन्ने कुराहरू छ। किनकि राजा एक्लैले चल्न सक्ने पनि हुँदैन, सल्लाहकार त चाहिहाल्छ नि होइन। त्यत्रो कदम उठाउँदैछन्। अब 58को नरसंहार पनि भएको थियो, वीरेन्द्रको वंशनाश, त्यसले गर्दा पनि अलिकति सत्ता हातमा लिनु पर्यो होला। तर मानिसले के भन्छन् भने त्यो केही न केही उसको संलग्नता थियो होला, त्यही भएर सङ्कटकाल लाउनु परेको थियो होला भन्ने कुरा पनि गर्छन्।
अनि तर अब दाइ राजा आउनको लागि चाहिँ मैले देखेको भनेको तपाईँको के के कुरा हुनुपर्छ भन्दाखेरि यसरी दिनै पछि 50-60 हजार मान्छे उतारेर पनि राजा आउने कुरा होइन। राजा यत्तिकै ल्याउनलाई सम्भव छैन, फेरि सम्भवै नभएको भन्ने पनि होइन। तर राजा आउनको लागि के हुनुपर्छ भने हाम्रो देश भनेको स्वतन्त्र रूपमा बाहिरबाट हेर्दाखेरि स्वतन्त्र रूपमा चलेको देखिए तापनि विदेशीहरूको हस्तक्षेप एकदमै छ। त्यो भएकाले विदेशी शक्तिले चाहनुपर्छ, राजा स्वयं आफै फिल्डमा उत्रिनुपर्छ, जनतामा आक्रोश छ, जनता उत्रिन्छन्, नउत्रिने होइन। र यो जुन सुरक्षा बल छ
सैन्य बलले अलिकति सहयोग गर्नुपर्छ,
यिनीहरूको साथ सहयोग रहनुपर्छ, तब मात्र राजा आउनलाई सम्भव छ। नभए दरबार मार्ग अगाडि चाहिँ 20-30 हजार बाइकै उतारे पनि, बाइक र्याली उतारेर चाहिँ राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर चाहिँ केही हुँदैन।
जुलुस गरेर बाइक र्याली गरेर त्यो यस्तो हो क्या, अहिले सामाजिक सञ्जालले गर्दाखेरि त्यहाँ भ्युजहरू आउँछ, मान्छे होइन टन्न हुन्छन्, त्यो कमेन्टहरू हेऱ्यो भने राजा ल्याउनुपर्छ भन्ने नै बढी छ क्या। यो अहिलेको नेताहरूको भिडियोहरू हामीले हेऱ्यो भने त कमेन्ट हेऱ्यो भने चोर साले खाता भन्दा केही छैन क्या तिनीहरूको। त्यो गेमको उसमा पनि ओलीको हामीले देखिहाल्यौँ होइन, ओली देश छोड भन्ने नारा लगाइरहेको थियो होइन। क्रेज यिनीहरूको त गइसकेको छ होइन, तर अब त्यो शक्ति कसरी त्यो हातमा लिने भन्ने कुरा चाहिँ एकदमै हो।